तालको नाम घोडी घोडा हजुर। यसमा चौधरी संस्कार छ, चौधरीहरू पुजारी गर्ने चौधरी छन् हजुर।
चौधरी हो,
पहिलेबाट चौधरीको अधिकार भित्रको 210 बिघाको छ हजुर।
ठुलो रहेछ त है।
हेर्नुहोस् त, हेरिसक्ने छैन, हेरिदिनु भयो कस्तो भयो कस्तो भयो त।
अनि यो चाहिँ के छ जस्तो यो
यो त्यहाँनिर सफा गर्न नदिनेहरू यो यस्तै राख्नु पर्ने तालको।
सिमसार भएपछि यस्तो राख्नु।
यसको नियमले चाहिँ हजुरको यसमा 210 बिघा पानी एरिया मात्रै।
210 बिघा भन्नुभयो होइन?
कछुवा हेर्नुहोस् त सानो, ऊ त्यहाँ हेर्नुहोस् त।
कहाँ छ कछुवा? यो बच्चा हो कि कछुवा यत्रै हो?
बच्चा हो दाइ यो।
बच्चा हो यो। माछा टनाटन रहेछ
माछा त ठुल्ठुला छन्।
है। घोडाघोडी है। मान्छेहरू कतिको आइरहेको छ बुवा?
मान्छे हजुरको दिनमा 400-500, दिनमा 400-500 मान्छे आउँछन् हजुर।
पहिलाभन्दा त धेरै राम्रो बनाएको रहेछ त, पहिलाभन्दा राम्रो बनाएको। अनि डुङ्गाहरू चल्दैन यसमा।
डुङ्गा यसमा नै नचला, यसमा गोही छन् हजुर।
ए गोही छ,
गोही छन्, गोही छन् होइन, पहिलेबाट यहाँ गोही रहेछन् हजुर।
गोइके हालेको
गोही ऊ अगाडि छन् माथि हो। ए
त्यो देख्न पाइन्छ गोही।
जम्मै छ कि त्यो तालै ताल, यो चाहिँ बिचबिचमा डाँडा भए यी चाहिँ माथिसम्म छ हजुर।
यो डाँडाभन्दा उता पनि ताल छ।
यो ताल त एउटै हो, तर डाँडाबाट यस्तो हजुर, भित्र चाहिँ ताल छ।
यी रूप देखिन्छ नि, फेवाभन्दा 2-3 गुणा ठुलो रहेछ यार।
यसमा विकास हुन पायो भने त
राजा, यसलाई त बनाउनु पायो भने त यो त पर्यटकीय त
पहिलाले पाल्थ्यो यसले
तर यसो गर्नुपर्ने हो, यसलाई सिमसार हटाउनु पर्ने हो।
भनौँ ल हजुर।
बसौँ हजुर यहाँ आनन्दले एकछिन।
हजुर
गोही माथि आएर खाइदिएला है हामीलाई।
होइन, यसै त आउँदैन हजुर अहिले चाहिँ आएन।
ल बसौँ बसौँ।
पहिले सुन्ने एउटा बच्चालाई भने समात्यो
यो अगाडि देख्नु भएको छ बुवा, यो घोडाघोडी होइन, यो चाहिँ 10% मात्र छ।
हजुर, घोडाघोडी।
र सबैलाई मेरो अनुरोध के छ भने कैलालीको घोडाघोडी नगरपालिकामा पर्छ यो। र देश विदेशमा रहेका र देशभित्र कोही मान्छे पश्चिम आउँदै हुनुहुन्छ भने हाम्रोतिर त एउटा गीतै छ के अरे, हाम्रो पश्चिमतिर घुम्न आइजा भन्ने छ। एकपल्ट घुम्न आउनु भने घोडाघोडी तालमा बस्नु होला, यहाँ बस्न पाइन्छ। पछाडि हेर त भाइ, यता हेर त, यस्तो टक्क जङ्गल सङ्गल होइन। यो चाहिँ 10% मात्र हो यो तालको है, अझै 90% त उतापट्टि छ, ठुलो ताल छ। र यसको पौराणिक कथा के छ बुवा?
यसको घोडी घोडा, घोडी भनेकी लक्ष्मी र घोडा भनेको विष्णु, भगवान् विष्णु र लक्ष्मी घुम्दै गर्नुहुँदो रहेछ पौराणिक हजुर है।
ए
उहाँले घुम्दा घुम्दै त्यहाँ बिच बाटोमा घोडा र घोडीले नचाहिँदो दृष्टि गरेको चाहिँ हेर्नु पऱ्यो, ठ्याक्कै भेटाउनुहुन्छ विष्णु भगवान्ले। र लक्ष्मीले त्यहीँ आँखा लगाइदिनुहुन्छ र फेरि अहो म हुँदाहुँदै तिमीले यस्तो घृणितमा आँखा लगायो, तिमी घोडी भइहाल भनेर चाहिँ श्राप दिनुहुन्छ उहाँले। अनि त्यो श्राप भएपछि उतिखेर त श्राप लाग्ने, अनि उतिखेरै घोडी भइहाल्नुभयो उहाँ।
अलि यता हो भाइ।
र पछि अब भन्न त सजिलो भयो भगवान् विष्णुलाई, पछि अब लक्ष्मी नभए त उहाँको केही पनि नचल्ने भयो। र पछि फेरि स्वयं आफै घोडा भएर विष्णु भगवान् आउनु भने पौराणिक छ यो तालको नाम घोडी घोडा, अहिले पछि बनाएको काम घोडा घोडी। छुनै पाइँदैन भनेको छ त हजुर, यसमा त छुन खानै नपाइने भयो।
कहाँ त्यस्तो
यसमा चाहिँ कुनै यस्तै राख्ने, यहाँका माछा गोहीलाई छ, जति खाछन् गोहीले खाछन्, चोरेर कसैले खाओला त्यो हामीले हेर्नु जैन छन्।
नगरपालिकाले ठेक्का दिने गरेको छैन?
यतापट्टि छ एउटा प्राइभेट
यस्तो गर्नु हुँदैन नि, स्रोतको प्रयोग गर्नुपर्छ नि यार।
सामुदायिकलाई व्यक्तिगत ताल बनाएर
यो नेपालमा के भयो के भयो क्या, एउटा चिज यो स्रोतको प्रयोग गर्ने हो। माछा छैन भने भुरा ल्याएर छोड्ने हो, वर्षको 2 पटक 3 पटक होइन ठेक्कामा दिएर यहाँ माछा निकाल्ने हो। स्थानीय मान्छेहरूलाई त यसको बिजनेस हुन्छ नि त, बुझ्दैन, जे पनि बचाएरै राखेर के
बाल गर्छन्
त्यो पनि 10 वर्ष 15 वर्ष 20 वर्ष
कति छ यसको डिस्टान्स, लम्बाइ कति छ?
भन्नाले समुदायको हो ठेक्कामा दिने।
ठेक्कामा दिने, मजाले राज्यले पैसा लिने, प्राइभेटलाई दिने पो नियममा लाउँदो रहेछ। यो कम्युनिस्टले कसरी गर्दो रहेछ? सरकारी चिज प्रयोग गर्नु हुँदैन। सरकारी चिज प्रयोग नगरेर कसले विकास हो? लिने यसमा पैसा कति लिने, वर्षमा यसले कति कमाउँछ, यसको 20% छोडेर लिने क्या राज्यले।
राज्यले प्रयोग गर्न
भित्रको हो
होइन।
टिकट यता एनआर दिने गरेको छ।
ओहो हजुर, जय भगवान्, नमस्कार हजुर, नमस्कार। म त हजुर टिकालाई चाहिँ त्यहाँ त्यो चाउरको रूपमा अलि धेरै देखिन्छ।
के जान्छ नि बुवा अगाडि आउनु, हामीलाई सबै ठाउँहरू देखाइदियो। यसको महत्त्व के हो बुवा?
यसको हामीले घोडी घोडा भनेको चाहिँ हजुरको घोडी भनेको लक्ष्मीको रूप र घोडा भनेको विष्णुजीलाई पौराणिक रूपमा मानेका छौँ हजुर। पहिला भगवान्को पालामा सत्ययुगमा घोडी भएर लक्ष्मी आउनुभयो, अनि पछि फेरि घोडा भएर विष्णु आउनुभयो। यो तालको नाम घोडी घोडा हजुर। यसमा चौधरी संस्कार छ, चौधरीहरू
चौधरी
पुजारी गर्ने चौधरी छन् हजुर।
हो।
पहिलेबाट चौधरीको अधिकार भित्रको।
नमस्ते, हेलो।
ल।
छ।
ल
धन्यवाद हजुर। ठुलो रहेछ त है।
210 बिघाको छ हजुर, हेर्नुहोस् त, हेरिसक्ने छैन, हेरिदिनु भयो कस्तो भयो कस्तो भयो त।
अनि यो चाहिँ के छ जस्तो यो
यो त्यहाँनिर सफा गर्न नदिने अरे, यो यस्तै राख्नुपर्ने तालको यसको नियमले चाहिँ हजुरको यसमा 210 बिघा पानी एरिया मात्रै।
ए सिमसार भएपछि यस्तै राख्नु। 210 बिघा भन्नुभयो होइन?
कछुवा हेर्नुहोस् त सानो, ऊ त्यहाँ हेर्नुहोस् दाइ।
कहाँ छ कछुवा? यो बच्चा हो कि कछुवा यत्रै हो?
बच्चा हो दाइ यो।
बच्चा हो यो। माछा टनाटन रहेछ
माछा त ठुल्ठुला छन्।
है। घोडाघोडी है। मान्छेहरू कतिको आइरहेको छ बुवा?
मान्छे हजुरको दिनमा 400-500, दिनमा 400-500 मान्छे आउँछन् हजुर।
पहिलाभन्दा त धेरै राम्रो बनाएको रहेछ त, पहिलाभन्दा राम्रो बनाएको। अनि डुङ्गाहरू चल्दैन यसमा?
डुङ्गा यसमा नै नचला, यसमा गोही छन् हजुर, गोही छन्, गोही छन्
ए गोही छ,
गोही हालेको
होइन, पहिल्यैबाट यहाँ गोही रहेछन् हजुर।
गोही ऊ अगाडि छन् माथि हो। ए
त्यो देख्न पाइन्छ गोही, गोही देख्न पाइन्छ।
है अब अस्तिसम्म त घाम ताप्न निक्लिन्थ्यो हजुर त्यहाँनिर, अब अहिले यतिखेर छैन नि क्या हजुर।
भर्खरै पानीमा गयो गोही भएर।
यताबाट घुमाउनु भन्दा
जाऊँ न त जाऊँ, मेरो पनि साथी आयो क्या, म त्यहाँ भनेर।
तर त्यो आधा आधा निक्ला भयो है। आहा, यो त कस्तो राम्रो बनाएर रहेछ त यता त है।
यता त परेसँग बाटो त बनाएको छ हजुर।
यो पानी मुनि जाने हो, त्यो पानी कहाँ जान्छ बुवा? यहाँको पानी कता जान्छ?
है यो पानी हजुरको यो सिमसारबाट आएको पानी अरू खोला छैनन् हजुर। यसमा गेट बनाइएको छ हजुर, यतापट्टि दुईवटा छन्, यतापट्टि अहिले आउनु त हजुर हामी काटेर पानी त्यहाँबाट पठाउने गरिरहेको छौँ हजुर।
कहाँनिर छन्? ए त्यहाँनिर पानी जान्छ?
बढी भएपछि नभए किसानहरूले पनि लान्छन् उनलाई चाहिएको टाइममा।
ए
सिकाइ पनि हुन्छ है।
ल हेर्नु, यति राम्रो रहेछ धनबाजी, यहाँ त आनन्दले बस्नुपर्ने ठाउँ
यो सुक्दैन?
होइन सुक्दैन हजुर, सुक्दैन
रहेछ।
210 बिघा भने कम क्षेत्रफल हेर्नु आउनु।
अब यो देखिन्छ नि, यो पर देखियो नि, त्यहाँभन्दा उता छ हो ताल।
हजुर। ओहो हजुर, यस्तो ताल भयो यो, हेर्नुहोस् यो यस्तो यस्तो जम्मै छ कि त्यो तालै ताल, यो चाहिँ बिचबिचमा डाँडा भए यी चाहिँ माथिसम्म छ हजुर।
कति कति
यो डाँडाभन्दा उता पनि ताल छ।
यो ताल त एउटै हो, तर डाँडाबाट यस्तो
यो ताल यस्तो छ दाजु, दाजु ताल यस्तो छ,
यी रुख देखिन्छ नि,
हजुर भित्र चाहिँ ताल छ
ताल यस्तो छ।
यसलाई सिमसार हटाउनु पर्ने हो।
भनौँ ल हजुर।
बसौँ हजुर यहाँ आनन्दले एकछिन।
हजुर।
गोही माथि आएर खाइदिएला है हामीले।
होइन यसै त आउँदैन हजुर, अहिले चाहिँ यहाँ खाएन।
ल बसौँ बसौँ।
पहिले सुन्ने एउटा बच्चालाई भने समात्यो एउटा
यो अगाडि देख्नु भएको छ बुवा, यो घोडाघोडी होइन, यो चाहिँ 10% मात्र छ।
हजुर घोडाघोडी।
र सबैलाई मेरो अनुरोध के छ भने कैलालीको घोडाघोडी नगरपालिकामा पर्छ यो। र देश विदेशमा रहेका र देशभित्र कोही मान्छे पश्चिम आउँदै हुनुहुन्छ भने हाम्रोतिर त एउटा गीतै छ के अरे, हाम्रो पश्चिमतिर घुम्न आइजा भन्ने छ। एकपल्ट घुम्न आउनु भने घोडाघोडी तालमा बस्नु होला, यहाँ बस्न पाइन्छ। पछाडि हेर त भाइ, यता हेर त, यस्तो टक्क जङ्गल सङ्गल होइन। यो चाहिँ 10% मात्र हो यो तालको है, अझै 90% त उतापट्टि छ, ठुलो ताल छ। र यसको पौराणिक कथा के छ बुवा?
यसको घोडी घोडा, घोडी भनेकी लक्ष्मी र घोडा भनेको विष्णु, भगवान् विष्णु र लक्ष्मी घुम्दै गर्नुहुँदो रहेछ पौराणिक हजुर है।
ए
उहाँले घुम्दा घुम्दै त्यहाँ बिच बाटोमा घोडा र घोडीले नचाहिँदो दृष्टि गरेको चाहिँ हेर्नु पऱ्यो, ठ्याक्कै भेटाउनुहुन्छ विष्णु भगवान्ले। र लक्ष्मीले त्यहीँ आँखा लगाइदिनुहुन्छ र फेरि अहो म हुँदाहुँदै तिमीले यस्तो घृणितमा आँखा लगायो, तिमी घोडी भइहाल भनेर श्राप दिनुहुन्छ उहाँले। अनि त्यो श्राप भएपछि उतिखेर त श्राप लाग्ने, अनि उतिखेरै घोडी भइहाल्नुभयो उहाँ।
अलि यता हो भाइ।
र फेरि पछि अब उहाँ घोडी भएर आउनुभयो।
यो त गहिरो छ होला।
पछि अब भन्न त सजिलो भयो भगवान् विष्णुलाई, पछि अब लक्ष्मी नभए त उहाँको केही पनि नचल्ने भयो। र पछि फेरि स्वयं आफै घोडा भएर विष्णु भगवान् आउनु भने पौराणिक छ यो तालको नाम घोडी घोडा, अहिले पछि बनाएको काम घोडा घोडी। यी पूजा हजुर पहिला घोडी घोडा, यसलाई लक्ष्मीको रूपमा घोडीको र विष्णुको रूपमा घोडाको पूजा गरिन्छ हाम्रो मन्दिर
पहिला घोडी घोडा।
यहाँ सिकारीहरूले कतिको दुख दिन्छ?
है।
सिकारीहरू आउँछन्,
सिकारीहरू त चोरी चकारी त कहाँ छैन, त्यस्तो चाहिँ अब त्यो लापरवाही गर्न पाउँदैनन् हजुर।
एकछिन एकछिन एकछिन, माछाहरू चाहिँ चोर्न आउँछ होला, अरू के चोर्नु नि?
तैपनि अहिले त धेरै कमी आउनु थाले छन्, धेरै कमी छन्,
माछा र कछुवाहरू
कछुवाहरू है।
धेरै कमी छन् अब त त्यस्तो।
माछाहरू कति छ? माछामा त माछाहरू भए त नगरपालिकाले ठेक्कामा दिएर, ठेक्का दिएर
ओहो माछा गोही धेरै छन्,
ठेका के
त्यो त दिनुपर्छ नि, बरु माछाको भुरा ल्याएर छोड्ने होइन?
कहाँ यहाँ त छुनै पाइँदैन भनेको छ त हजुर। यसमा त छुन खानै नपाइने भयो।
कहाँ त्यस्तो
यसमा चाहिँ कुनै यस्तै राख्ने, यहाँका माछा गोहीलाई छ, जति खाछन् गोहीले खाछन्, चोरेर कसैले खाओला त्यो हामीले
नगरपालिकाले ठेक्का दिने गरेको छैन?
जैन छन्। यतापट्टि छ एउटा प्राइभेट।
यस्तो गर्नु हुँदैन नि, स्रोतको प्रयोग गर्नुपर्छ नि यार।
सामुदायिकलाई व्यक्तिगत ताल बनाएर।
यो नेपालमा के भयो के भयो क्या, एउटा चिज यो स्रोतको प्रयोग गर्ने हो। माछा छैन भने भुरा ल्याएर छोड्ने हो, वर्षको 2 पटक 3 पटक होइन, ठेक्कामा दिएर यहाँ माछा निकाल्ने हो। स्थानीय मान्छेहरूलाई त यसको बिजनेस हुन्छ नि त, बुझ्दैन, जे पनि बचाएरै राखेर के निकुञ्ज सिकुञ्ज त केही पर्दैन नि।
विश्व रामसारमा सूचीकृत क्षेत्र हो सर,
ए
ए सिमसार सूचीकृत क्षेत्र,
सिमसार क्षेत्र हो।
सिमसार क्षेत्र
यसमा तपाईँको केही लागेन।
त्यो नगरपालिकाको केही पनि लागेन भने ऊ माथिबाटै नियम बन्न पर्यो,
लागेन
यसको लागि तपाईँको अर्को ताल बनाएको छ, त्यसमा हालेको छ सर।
माथिबाटै भयो।
प्रयोग गर्छ।
सदुपयोग हुनु पऱ्यो नि, स्रोत साधनको सदुपयोग हुनु पऱ्यो।
धेरै जसो मान्छेहरू जति आउँछन् बुद्धिजीवी मान्छेहरू चाहिँ यो ताललाई सफा गर्न पाए हुन्थ्यो, यसमा माछाहरू पाल्न धेरै जसाले भन्छन् हजुर पनि।
सफा त अब सिमसार भनेर होला।
अब धेरै साल त्यही भन्छन्, अब हुन सक्ने र गर्न सक्ने कहाँसम्म।
गहिरो कति छ के थाहा छ?
यसमा एभरेज भनेको 4 मिटर हो हाम्रो लेखाइमा पढाइको एभरेजमा, अनि बिचमा 10-12 मिटर, 12-15 मिटर
ए त्यस्तो रहेनछ है, है त्यस्तो रहेन।
नापेको
त्यति।
बाहिरको माटो आएर पुरिरहेछ क्या सर, त्यो माटो जङ्गलको माटो आएर पुरिरहेछ क्या।
बर्खाको पानीले माटो ल्याउँछ नि त।
तपाईँ वैशाख जेठतिर यता
बर्खा कहाँसम्म आउँछ पानी बुवा?
बर्खा त यहीँबाट माथिसम्म
भेट्नुहुन्छ माटै देखिन्छ।
बर्खाको पानी तपाईँको यो यहीँ पुग्छ, यो
हुनुहुन्छ हजुर। हामीले फेरि फाल्छौँ,
यहीँ पुग्छ?
पुरै यहीँ पुग्छ, बिड्डै छ मसँग।
पानी फाल्छौँ त गेटबाट पानी फाल्न पर्छ।
तर यो अग्लो ठाउँमा छ है फेरि यो ताल, किन डुबान पर्दैन है।
हजुर, डुबान पर्दैन।
कति राम्रो आनन्द
त्यस्तो अर्को ठाउँमा पानी जम्दैन नि दादा, तल
आनन्द। हजुर
मेरो खोलो छैन यसमा आउने
होइन, एकै ठाउँमा छैन यो, धेरै ठाउँमा हजारौँ ठाउँमा सानो सानो पानी आइरहेको छ क्या।
छन् हजुर।
पानीको लेभलभन्दा धेरै माथि छ नि।
हजुर
तर यसरी पानी वर्षैभरि रहनु भनेको त कुनै न कुनै
यो पानी यहाँ आफै मूल फुटेर आउँछ भनेपछि
सिमसार आफै आउने हो, जति आउँछ भल पानी पनि आयो आउँछ।
आफै आउने हो नि त। फेवाताल राराताल के हुन् भने माथिबाट आएको पानी जम्मा भएका हुन् हो। राराताल चाहिँ तलबाट आएको, फेरि रारातालमा चाहिँ मुहान छैन, ऊ छ एउटा खोलो छ कि एउटा सानो खोलो छ, त्यसले होइन, त्यो तालले त्यो पानीले हुँदैन।
माथिबाट एउटा एउटा चाहिँ छ।
यो चाहिँ हामीले यस्तो राम्रो यो घोडाघोडी ताल है हाम्रो, यसलाई प्रमोट गर्नुपर्छ हामीले है।
अब
कहाँ ऊ धेरै टाढा नजाउँ, ऊ त्यो परसम्म गएर फर्क्यौँ। कुन ताल बनाएको?
सम्राटको।
ल यो चाहिँ।